ऐतिहासिक चिजलाई रातारात रातको 11-12 बजीतिर आएर तोडमोड हुनु भनेको यो अत्यन्तै दुःखद, यसको हामी घोर भर्सना गर्छौँ। तर अहिले काटियो गरियो भने पनि जेल हाल्ने अवस्था छ, हालेको छ, यो सत्य यथार्थ छ।
हामी सम्पूर्ण किराँत राईहरू, 9 लाख किराँत राईहरू, हामीले यस्तो विषयमा चाहिँ हामी किन एकजुट भएर हामीले अगाडि यो आन्दोलन बढाइरहेका छैनौँ त? जब यस्तो कुरामा चाहिँ
त्यो राज्य सत्ताबाट पनि हामीलाई धेरै दमन गरिराखेको अवस्थाहरू छ, जस्तै कोशी प्रदेशको सन्दर्भमा छ
थियो, त्यसलाई हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले मिलिमतमै त्यो गरेको
भने पछाडि अब यो चिजहरूबाट चाहिँ हामी यो 21औं शताब्दी र बहुदल आइसक्दाखेरि पनि हामी उन्मुक्ति पाउँदैनौँ भने हामी कहाँ छौँ?
पहिचान विरोधीहरू छन्, उहाँहरूले चाहिँ अराएर त्यो गरेको हो कि।
राज्य सत्ताले हेर्ने दृष्टिकोण कहाँ छ? र हामीमा एकता नभएको कारणले उहाँहरूले हामीलाई थिचोमिचो गरेर साँढेको जुझाइ बाछाको मिचाइ गर्न खोजेका हो कि?
र उहाँहरू जुन बेला भोटिङ जब चुनाव हुन्छ नि, चुनावको बेला चाहिँ हाम्रै राई दाजुभाइ समुदायहरूको कुरा सुन्यो भने उहाँहरूले एकैछिनमा अहिलेको अहिले पनि तपाईँको पहिचान स्थापित गर्ने कुरा गर्नुहुन्छ है।
हामी त्यसमा पनि आन्दोलित छौँ। किन भन्दाखेरि भनिराखेको छ हाम्रो त्यो मुद्दुम स्थलहरू हो, धार्मिक धरोहर भनौँ, संस्कार संस्कृतिको धरोहर हो त्यो। अब अहिले त्यो हुँदाहुँदै पनि फेरि अहिले आएर लिम्बूहरूको चाहिने मुकुलुङमा चाहिने त्यहाँ एट्याक गरिराखेको छ। त्यो एउटा कर्म राणाले चाहिने वल्लो किराँत माझ किराँत पल्लो किराँत भन्दा मानिराख्दा, शाहले मानिराख्दा, राजाले मानिराख्दा बहुदलमा आएर किन भइराखेको छ यो? लोकतन्त्रमा आएर किन यस्तो घटनाहरू घटिराखेको छ? त्यस कारणबाट कहीँ न कहीँ यो चाहिने जोडिनुपर्छ भन्ने साझा मुद्दामा हामी एक भएर लाग्न म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। चाहिने खुवालुङलाई पनि एट्याक गर्न खोजेको छ, ढुङ्गा फोरेर चाहिने हामी यहाँ चाहिने पानी जहाज चलाउँ।
हिमाल शेर्पाहरूको हो। अक्सिजन बिना सगरमाथाको आरोहण गर्न सम्भव होला, तर शेर्पा बिना सम्भव छैन। नमस्कार, मेरो नाम देउराली चामलिङ हो। म सगरमाथा आरोही। तपाईँले हेर्दै हुनुहुन्छ हावा अनलाइन टेलिभिजन, तपाईँको दुःख सुखको साथी। यसलाई लाइक सब्सक्राइब गरिदिनु नभुल्नुहोला है।
देश तथा विदेशबाट हौवा अनलाइन टिभी तपाईँहरूकै दुःख सुखको साथीलाई हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोतालाई सेवा हवा नमस्ते भन्दै म धेरै भूमिका नबाँधिकन मेरो फ्रेममा देखिरहनु भएको छ यहाँहरूले दुईजना हाम्रो एकदम बुद्धिजीवी, हाम्रो समाजको किराँत समाजको किराँत समुदायको दुईजना आइडल, दुईजना आइकन ज्यूहरू हुनुहुन्छ, दुईजना उपाध्यक्ष द्वय हुनुहुन्छ। एकजना हुनुहुन्छ हाम्रो केन्द्रीय उपाध्यक्ष, उहाँलाई मैले उहाँको पोर्टफोलियो धेरै भए पनि म याएखासँग मात्रै जोडेर याएखाको केन्द्रीय उपाध्यक्ष राकेश राई, त्यस्तै अर्को हुनुहुन्छ हाम्रो बुढानीलकण्ठ नगर कार्य समितिको उपाध्यक्ष सन्तोष राई। राकेश राईज्यू र सन्तोष राईज्यूलाई म यहाँहरू दुईजनालाई हाम्रो हौवा अनलाइन टिभीको फ्रेममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।
सन्तोष सरलाई बधाई पनि दिँदै, यहाँ भर्खरै उपाध्यक्ष हुनुभएको छ, यहाँलाई बधाई पनि दिँदै यहाँहरू दुवैजनालाई हाम्रो हौवा अनलाइन टिभीको दर्शकले हेरिरहनु भएको छ। भर्खरै जुन घटना घट्यो हाम्रो खोटाङ जिल्ला, तपाईँ हाम्रै गृह जिल्लामा यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ भत्क्यो, यो चाहिँ एकदम निन्दनीय कार्य छ। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ?
हस्, धन्यवाद। वास्तवमा जुन यो घटना घट्यो, यो घट्नु हुँदैन थियो, यो अत्यन्तै दुःखद छ। र त्यो पनि हाम्रो ऐतिहासिक हाम्रो चाहिने पुर्खा सुम्निमा र पारुहाङ जसले हाम्रो सृष्टिका लागि अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो, उहाँहरूको त्यहाँ मूर्ति स्थापना भएको थियो।
हजुर,
र त्यो प्रदेश र स्थानीय सरकारको बजेटबाट भएको छ भन्ने मैले सुनेको छु। र आज यो अत्यन्तै दुःखद घटना भयो, किनभने यो हुँदै नहुनु पर्ने घटना चाहिने रातको 11-12 बजीतिर अज्ञात समूहले भनिएको छ, त्यो तोडफोड भएको छ।
एकदम
त्यसले सम्पूर्ण 9 लाख किराँती राईहरूमाथि र समुदायमाथि, हाम्रो धर्म संस्कार संस्कृतिमाथि यो अत्यन्तै ठुलो चाहिने एट्याक भएको मैले महसुस गरेको छु। यो दुःख घटना हो, यसको घोर भर्सना गर्न चाहन्छु। यसको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र प्रतिनिधि सरकार छ। अहिले तिनै सरकारले रहेका साथीहरू, प्रशासनिक साथीहरू कोही पनि बोलिरहेको अवस्था छैन र यसको छानबिन र दोषीलाई पत्ता लगाएर हदसम्मको कारवाही हुनुपर्छ भन्ने मेरो हाम्रो संस्थाको र मेरो व्यक्तिगत पनि माग हो।
बार बार यो राकेश सरलाई नै मैले जोड्न चाहेँ, बारम्बार योभन्दा अगाडि पनि घटना घटेको छ, बार बार यो किराँतीहरूको विशेष गरी यो हामी किराँत समुदायको आस्थाको धरोहरहरूमा नै योभन्दा अगाडि पनि घटना भएकोले बार बार यो हाम्रो समुदायको हाम्रो आस्थाको धरोहरमा माथि नै किन आक्रमण भइरहेछ सर?
अब यहाँ के छ भने राज्य सत्तासँगको सन्दर्भ र समझदारी नभएको विषयहरू पनि एकातिर छ। अब हामी किराँत र याखाको सन्दर्भमा कुरा गर्दै गर्दा हामी पहिचानको पक्षमा हामी वकालत गर्दै हिँड्छौँ र त्यो पहिचान भनेको के हो भन्दाखेरि सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर, न्याय र समानताका लागि लड्नुपर्छ भनेर, धर्मनिरपेक्षता हुनुपर्छ भनेर। तर तपाईँ हामीले हेर्दैछौँ, देख्दैछौँ, धर्मनिरपेक्षता छ, विधानमा प्रदत्त, संविधानमा प्रदत्त भएको छ, तर कार्यान्वयनमा कहाँ छ त? किनभने राईले, तपाईँको शेर्पाहरूले, तपाईँको तामाङहरूले गाई गोरु खानु पाउँछ। हाम्रो मुद्दुममा पनि पितृलाई पूजा गर्दाखेरि हामीलाई त्यो चिजहरू आवश्यकता छ, तर अहिले काटियो गरियो भने पनि जेल हाल्ने अवस्था छ, हालेको छ, यो सत्य यथार्थ छ। भने पछाडि अब यो चिजहरूबाट चाहिँ हामी यो 21औँ शताब्दी र बहुदल आइसक्दाखेरि पनि हामी उन्मुक्ति पाउँदैनौँ भने हामी कहाँ छौँ? राज्य सत्ताले हेर्ने दृष्टिकोण कहाँ छ? र हामीमा एकता नभएको कारणले उहाँहरूले हामीलाई थिचोमिचो गरेर साँढेको जुझाइ बाछाको मिचाइ गर्नु खोजेको हो कि? तर त्यो हुनु हुँदैन। किन भन्दाखेरि अहिले जे जे भएको छ त्यो राज्य सत्ताबाट पनि हामीलाई धेरै दमन गरिराखेको अवस्थाहरू छ। जस्तै कोशी प्रदेशको सन्दर्भमा छ, हामी त्यसमा पनि आन्दोलित छौँ। किन भन्दाखेरि नेपाली जनताले चाहेको चिज चाहिँ राज्य सत्ताले स्वीकार गर्नुपर्छ भन्ने हो। त्यो के हो त भन्दाखेरि नामाङ्करण हुँदाखेरि पनि त्यहाँको भूगोलको आधारमा, जातीय आधारमा, जातीय क्लस्टरको आधारमा, त्यहाँको भाषिक सङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने हो। अहिले कोशी प्रदेश एकाएक छापामार शैलीमा चाहिँ नि उहाँहरूले गर्नुभयो फागुन 17 गते, त्यो दुःखद छ। किन भन्दाखेरि न त्यहाँ तपाईँको सोधिएको छ, न कोहीसँग चाहिने चुनाव अथवा कुनै पनि काम गरेर सबैसँग सहमति लिएर गर्दाखेरि नहुने कुरा थिएन होला। तर हामीले त्यो कुराहरू उठाइराख्दा, राणाले चाहिँ नि ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भन्दा मानिराख्दा, शाहले मानिराख्दा, राजाले मानिराख्दा बहुदलमा आएर किन भइराखेको छ यो? लोकतन्त्रमा आएर किन यस्तो घटनाहरू घटिराखेको छ? त्यस कारणबाट कहीँ न कहीँ यो चाहिँ नि जोडिनुपर्छ भन्ने हाम्रो माग हो। माग हुँदै गर्दाखेरि पनि आन्दोलन हुन्छ। आन्दोलनमा तपाईँको गोलीकाण्ड भएर लाजेहाङ जस्तो मान्छेले चाहिने उहाँको ज्यानै गइसकेको छ। मलाई यही हौवा अनलाइन टिभीबाट म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण एक नम्बर प्रदेशवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा साझा मुद्दामा हामी एक भएर लाग्न म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। सरकारको पक्षमा अघि मैले भन्दै थिएँ, सरकारले घरिघरि हाम्रो चाहिने खुवालुङलाई पनि एट्याक गर्न खोजेको छ, ढुङ्गा फोरेर चाहिने हामी यहाँ चाहिने पानी जहाज चलाउँछौँ भनिराखेको छ। हाम्रो त्यो मुद्दुम स्थलहरू हो, धार्मिक धरोहर भनौँ, संस्कार संस्कृतिको धरोहर हो त्यो। अब अहिले त्यो हुँदाहुँदै पनि फेरि अहिले आएर लिम्बूहरूको चाहिने मुकुलुङमा चाहिने त्यहाँ एट्याक गरिराखेको छ। त्यो एउटा कर्मचारी, एउटा चाहिने व्यापारीको पक्षमा सरकार सबै लागिराखेको छ, संयन्त्र सबै लागेको छ। त्यो भ्रष्टाचारको निमित्त त्यो कमिसनको पछाडि उहाँहरू सबै लागेको छ। गर्दाखेरि हामी यतिका बुझ्छौँ उहाँहरूले के गर्नु खोजेको छ। र अहिले आएर हुँदाहुँदै पनि हाम्रो दिप्रुङ चुइचुमा, खोटाङको दिप्रुङ चुइचुमामा प्रदेश र स्थानीय सरकारले लगाएको त्यो चाहिने आर्थिक सङ्कलन गरेर उहाँहरूको सहयोगार्थ त्यो चिज हाम्रो तायमा क्यामेरा रैचाकोलेको चाहिने मूर्ति बनेको थियो, हाम्रो पितृपुर्खाको मूर्ति बनेको थियो। ऐतिहासिक चिजलाई रातारात रातको 11-12 बजीतिर आएर तोडमोड हुनु भनेको यो अत्यन्तै दुःखद, यसको हामी घोर भर्सना गर्छौँ।
धन्यवाद राकेश सर, यहाँलाई म यहाँपट्टि फेरि आउनेछु भन्दै म सन्तोष सरलाई त्यही विषयमा अघि मैले जुन भने त्यो प्रतिमाको विषयमा यहाँको धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त हौवा अनलाइन टिभीका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा मेरो अभिभावकज्यू राकेश राईज्यूसँग एउटै प्लेटफर्ममा चाहिँ यसरी सेयर आफ्नो कुराहरू राख्नु पाउँदा म आफूलाई भाग्यमान पनि ठान्दछु। साथमा उहाँलाई आउने अधिवेशन उहाँ आइरहेको छ हाम्रो केन्द्रको पनि, त्यसमा अहिले उहाँ उपाध्यक्षज्यू हुनुहुन्छ र उहाँलाई अध्यक्षको लागि पनि शुभकामना यहीँदेखि म दिन चाहन्छु र अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर एकदम अग्रिम शुभकामना।
र यस विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँले जुन कुराहरू अहिले सबै गर्नुभयो मेरो अभिभावकज्यूले, उहाँको कुरामा म 100% मात्र नभएर 1000% नै उहाँलाई म समर्थन गर्न चाहन्छु। उहाँले अत्यन्त राम्रो कुराहरू यहाँ अहिले राखिदिनु भएको छ। र साथमा म यो पनि भन्न चाहन्छु कि त अब हाम्रो जुन चाहिँ किराँत सभ्यताको एउटा त्यो ठाउँमा चाहिँ प्रतिमा स्थापना भएको थियो सुम्निया पारुहाङको, साथमा बिचमा एउटा तपाईँको वाबु पनि थियो, त्यसलाई चिन्डो पनि थियो, त्यसलाई हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले मिलिमत्तमै त्यो गरेको जस्तो मलाई मनमा लाग्छ।
चिन्डो
मिलिमत्त भन्नाले चाहिँ स्थानीय प्लस बाहिरी जो चाहिँ अराजक तत्त्वहरू छन्, जो चाहिँ तपाईँको पहिचान विरोधीहरू छन्, उहाँहरूले चाहिँ अराएर त्यो गरेको हो कि भन्ने मेरो ठाउँमै छ। लगभग अहिलेसम्म हेर्दा चाहिँ तपाईँको 7-8 दिन जस्तो भयो जस्तो लाग्छ मलाई। त्यत्रो दिनसम्म पनि राज्यले कुनै प्रकारको वास्ता नगर्नु र त्यसलाई अगाडि नबनाउनु र ती अपराधीहरूलाई ती नपक्रिनु, ती संस्कृतिवादीहरूलाई चाहिँ नसमाउनु भनेको चाहिँ राज्यको पनि कतै यसमा चाहिँ केही छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत ठाउँमै छ।
दोषीहरूलाई नपक्रिनु। एकदम
नत्र भए यो यस्तो एउटा गाउँमा यो यस्तो कुराहरू घट्दाखेरि त तुरुन्तै तपाईँको एक दिनभित्रमै तपाईँको कन्ट्रोलमा आइहाल्छ नि। यो त मान्छेहरू संसारभरि भएको मान्छेलाई त तपाईँको खोजी लिएर होइन हप्ताभित्रमा अन्डरस्ट्यान्ड गरेर ल्याइसकेको हुन्छ भने त्यो एउटा गाउँको एउटा नेपालको एउटा कुनै सामान्य ठाउँमा चाहिँ घटेको घटनालाई चाहिँ उहाँहरूले नपक्रिनु भनेको के बुझिन्छ तपाईँ हामीले?
हजुर
प्रष्ट यो क्लियर हुन्छ कि सरकारको पनि यसमा केही न केही छ भन्ने कुरा छ, नत्र भए उहाँहरूले पक्रेर उहाँहरूलाई थुनिसक्नुहुन्थ्यो। र उहाँले यो यस कारणले पनि गर्दै हुनुहुन्छ कि हामी जो संस्कृतिवादी छौँ, किराँतीहरू पहिचानवादी छौँ, उहाँहरूलाई चाहिँ दमन गर्नुको लागि, उहाँलाई चाहिँ डाउन गर्नुको लागि चाहिँ उहाँहरूले राज्यबाट लागेको हो कि भन्ने मेरो अर्को पनि बुझाइ छ। त्यसैले गर्दाखेरि म त्यस विषयमा फेरि यो पनि जोरदार साथ भन्न चाहन्छु कि हामी सम्पूर्ण किराँत राईहरू, 9 लाख किराँत राईहरू, हामीले यस्तो विषयमा चाहिँ तपाईँ हामी किन एकजुट भएर हामीले अगाडि आन्दोलन बढाइरहेका छैनौँ त? जब यस्तो कुरामा चाहिँ तपाईँ हामी पछाडि बसेर चुप लागि हेरिरहेको छौँ, अनि हामी नचाहिँदो कुरामा चाहिँ हामी गएर ढुङ्गा तोडफोड गर्छौँ। अब राइट टाइम आएको छ तपाईँ हामी सबैजना जाग्नको लागि। त्यसैले गर्दा सबै राईहरूले अब कुनै न कुनै ठाउँमा समूह भेला भएर यस विषयमा चाहिँ हामीले एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र सरकारलाई सकेसम्म कति सकिन्छ आफ्नो तर्फबाट सरकारलाई चाहिँ हामीले जोरदार साथ आवाज उठाएर ध्यानाकर्षण गर्नुपर्छ। र सरकारले पनि अझै यसरी नै अटेर गरिरहेको छ भने चाहिँ हामीले यो प्रश्न थाहा हुन्छ कि त्यो व्यक्तिहरू सरकारबाट परिचित हो कि भन्ने, परिचालन हो कि भन्ने चाहिँ मेरो बुझाइ र ठम्मै हुन्छ।
परिचालक परिचालित।
हस् त, धन्यवाद।
एकदमै यहाँले भन्नुभयो सही कुरा, पक्कै पनि यत्रो दिन भइसक्यो पत्ता लागेको छैन। यो पत्ता नलाग्नुमा सरकारै दोषी भन्नुभयो, यसमा सरकारलाई नै दोष दिने कि हामी पत्ता यो खोज तलास नगर्नुमा हामीलाई सरकारमा दबाब दिनुमा हाम्रो पनि केही जातीय सङ्घ संस्थाको कमजोरी पनि हो कि सन्तोष सर?
सर यस कुरा पहिलो यस्तो छ, यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले दबाब दिनुभन्दा पनि सरकारकै एउटा काम हो नि त, दायित्व हो नि त।
एकदम हजुर,
नत्र सरकार किन चाहियो त हामीलाई? सरकार नभए हामी राईहरू नै एउटा सरकार बनेर अगाडि बढ्दा भइहाल्यो नि त।
सरकारलाई हामी ट्याक्स तिरिरहेको छौँ।
ट्याक्स तिरेर चाहिँ सबैभन्दा प्रमुख दायित्व भनेको चाहिँ सरकारकै हुन्छ। सरकारलेको दायित्व हो कि त त्यो जसले त्यसलाई तोडफोड गर्यो, क्षति पुऱ्यायो, उहाँहरूलाई चाहिँ समातेर होइन अगाडि बढाउनु, प्रक्रिया बढाउनु उहाँहरूको दायित्व हो। त्यसपछि चाहिँ उहाँहरूले गर्नु भएन भने त हामी पनि चुप लागेर बस्ने कुरा आएन। त्यसैले अब हामी बिस्तारै सम्पूर्ण किराँत राई पनि जाग्न आवश्यक छ, यस विषयमा प्रतिकार गर्न आवश्यक छ। किन भन्दादेखि आज हाम्रो किराँत राईमा भयो, भोलि तपाईँको बुद्धमा होला, पर्सि तपाईँको हिन्दूमा होला, पर्सि तपाईँको क्रिस्चियनमा होला, सबैमा हुने सम्भावना छ नि त।
एकदम
फेरि हामी हाम्रो मात्र भनेर अहिले हामीले आवाज उठाएको कारण चाहिँ के भन्दा हाम्रोमा पऱ्यो नि त, नत्र यो बुद्धमा पऱ्यो बुद्धले आवाज उठाउँथ्यो। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ सरकार नै अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ हातमा हैँसे गर्ने चाहिँ हाम्रो काम हुन्छ। र सरकारले पनि वास्ता गरेन भने चाहिँ सरकारको मिलिमत्त भन्ने प्रश्न थाहा हुन्छ। त्यसपछि अब हामी सम्पूर्ण किराँत राईहरू मिलेर यसमा चाहिँ अगाडि बढेर के कसरी हुन्छ यसलाई सोल्युसन त्यो दिन लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर
धन्यवाद। म फेरि हाम्रो उपाध्यक्ष राकेश राईज्यूतिर फर्किन्छु। जस्तै सरकारले केही गर्न सकेन भए हाम्रो जातीय संस्थाहरूले, जस्तै हाम्रो यहाँका सम्पूर्ण राईहरूको छाता सङ्गठन राई याएखा किराँत र याएखाले के चाहिँ गर्ला सर?
अब यस्तो यो एकदमै गम्भीर विषय हो। यो मैले अघि पनि भनिहालेँ, यो चिज नहुनु पर्ने चिज भइसकेको छ। अब यसको छानबिनको दायरामा त सरकार नै हो लाग्ने। अब किराँत राई याखा भनेको जातीय संस्था, हाम्रो संस्थाले गर्ने भनेको हाम्रो समाज समुदायको धर्म संस्कार संस्कृति र पहिचानको लागि हाम्रो भाषा सबैको संरक्षण सम्वर्धन र विकास गर्ने हो र राज्य सत्ताबाट हामीले पाउने सुविधाहरू के के छ र राज्यले हामीलाई दमन शोषण गर्छ भने त्यसको विरुद्धमा उठ्ने हो। गर्दाखेरि अब अहिले के देखियो त भन्दाखेरि मैले त्यो तपाईँले भन्दै गर्दाखेरि मैले के सुनेको छु र उहाँहरूको इन्टरभ्यू पनि मैले हेरेको छु। अब जस्तै त्यहाँको वडा अध्यक्ष मिलन राईज्यूले बोल्नु भएको पनि मैले सुनेको छु र त्यहाँको गाउँपालिका अध्यक्ष लोकेन्द्र राईज्यूले बोल्नु भएको पनि मैले सुनेको छु। अब के हो त भन्दाखेरि हामी संस्थाले भन्दाखेरि पनि त्यहाँको स्थानीय सरकारको प्रतिनिधि उहाँहरू जनप्रतिनिधि, उहाँहरूले जनताबाट चाहिने निर्वाचित भइसके पछाडि जनताको मनोभावना र जनताको गाउँ र ठाउँको समाजको समुदायको विकासको लागि उहाँहरू नै जिम्मेवार हुनुपर्छ। र अहिले भन्दाखेरि मलाई के लाग्दैछ भने उहाँहरूले प्रहरी प्रशासनदेखि लिएर सबैको चाहिने साथ सहयोग लिएर छानबिन गरिराखेको छौँ भन्ने एउटा सन्देश दिइराख्नु भएको छ। अब मलाई लाग्छ यो चाँडोभन्दा चाँडो, तर यो एकदमै युद्ध गतिमा यसको छानबिन हुनुपर्छ। यो अहिले यत्रो दिन भइसक्यो अझै छानबिन हुँदैछ भन्दै बस्दाखेरि मान्छेलाई निराशता पैदा हुन्छ। किन भन्दाखेरि जोस जागर जतिखेर हुन्छ त्यतिखेर भयो भने तपाईँको फलाम पनि तातिएको बेला घनले हिर्कायो भने त्यसको सेप आकार आउँछ। त्यस्तै यतिखेर चाहिँ उहाँहरूले ल्याएर गरिदिनु भयो भने त्यो दोषीलाई कारवाही गर्नुभयो, पत्ता लगाइदिनु भयो, सार्वजनिक गरिदिनु भयो भने यी सम्पूर्ण 9 लाख किराँतीहरू सबै उहाँहरूप्रति आभारी हुने थियो र धन्यवाद दिने तयारीमा हुनुहुन्छ। त्यस कारणबाट यस्ता चिजहरूबाट अहिले आएर परिचालित पनि मान्छे छ, त्यतिकै त्यो भएको छैन होइन। तर या राई याखाले के गर्ने या के नगर्ने भन्ने सन्दर्भमा चाहिँ जुन हजुरले प्रश्न गर्नुभयो, याखाले गर्ने भनेकै यही हो, उहाँहरूसँग समन्वय कार्य भूमिका निर्वाह गर्छ। तर दोषीलाई उहाँहरूले हामी सक्यौँ तपाईँहरूले पनि साथ सहयोग गरेर खोजी कार्य गर्नु सघाउनुहोस् भन्नु भने त्यता पनि हामी सहयोग गर्न तयार हुन्छौँ। र त्यो पनि भएन भने राज्य सत्तामा केन्द्रमा पनि प्रदेशमा पनि उहाँहरूले अझ हामीले स्थानीय सरकारबाट पनि पूर्ण रूपमा हामीले त्यो चाहिने गर्न सक्यौँ, त्यो कामलाई पूर्णता दिन सक्यौँ, पत्ता लगाउन सक्यौँ भन्नुहुन्छ भने त्यसमा पनि हाम्रो साथ र सहयोग रहन्छ।
एकदमै सर। अनि यहाँलाई मैले यो अलिकति प्रश्नभन्दा बाहिर निस्किनु लागि यहाँलाई सन्तोष सरले अघि बधाई दिइसक्नुभयो, यहाँको भावी अध्यक्ष भएर यहाँले के हामीले पनि बधाई दिनु मिल्छ अध्यक्ष उपाध्यक्षज्यू? अध्यक्ष पदमा अब
होइन, धन्यवाद धन्यवाद। यहाँहरूले मलाई सम्झेर सन्तोषजीले एकदमै सम्झिदिनु भयो। यो कहाँबाट म अचानक चाहिँ नै यो प्रश्न उत्तर आयो र बधाई आयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा अब हाम्रो अधिवेशन भनेको असोजमा हुँदैछ, 82 असोजमा। अब म दुई कार्यकाल उपाध्यक्ष भएको हिसाबले उहाँले त्यो भन्नु स्वभावले पाउँछ। हाम्रो किराँत राई याखाको विधानले के भन्छन् भने एक कार्यकाल केन्द्रीय सदस्य भइसकेको मान्छे कुनै पनि पदमा दाबी गर्नु पाउँछ र त्यो चाहिने उम्मेदवार हुनु पाउँछ भनेपछि ऊ क्यापेबल हुन्छ। त्यसको मतलब भनेपछि म त दुई कार्यकाल उपाध्यक्ष भएको हिसाबले पनि उहाँले त्यो भन्नुभयो होला, त्यसको लागि धन्यवाद यहाँहरूलाई।
माहौल चाहिँ हजुरको अनुकूल चाहिँ के कस्तो छ? हजुरको मुखबाट सुनौँ न, हजुर म अनुकूल चाहिँ कस्तो होला यो अलिकति सुनौँ न। अब हजुरको दावेदार हो कि होइन अध्यक्षमा?
होइन, अब अहिले तपाईँको उखान छ नि, अब नानी जन्मनु कहिले कहिले कोक्रो बन्नु पहिले भने जस्तै अहिले चाहिँ सामाजिक संस्था हो, समाजप्रति जिम्मेवार भएर उत्तरदायी भएर काम गर्ने क्रममा हामी लागिराखेका छौँ।
हजुर
अब दाबीको सन्दर्भमा तपाईँले भन्नुभयो, दाबी त अब स्वभावैले उपाध्यक्ष दुई कार्यकाल भइसकेका मान्छेको हुन्छ नै, रहन्छ नै।
एकदमै यहाँले भन्नुभएको छ, यहाँलाई अग्रिम शुभकामना पनि। म सन्तोष सरतिर फर्किन आएँ। सन्तोष सरले चाहिँ उहाँलाई जस्तो निष्पक्ष स्वतन्त्र रूपमा देख्नुभयो र बधाई दिनुभयो कि खास के कसरी बधाई दिनुभयो सन्तोष सर अध्यक्षको लागि? अग्रिम शुभकामना जस्तो दिनुभएको छ नि, यो विषयमा थोरै भनिदिनुहोस् न।
अब उहाँले अघि आफूले भनिसक्नु भएको छ, उहाँ भनेको दुई पटकसम्म त उहाँले काम गरिसक्नु भएको छ र उहाँको अनुभव र उहाँको जुन समय बिताइ छ, योगदान छ, त्यस आधारमा पनि उहाँको फर्स्ट प्रायोरिटी हुनुपर्छ भन्ने मैले ठानेको छु।
हजुर
र फेरि उहाँको काम गराइमा पनि हामी प्रत्येक देखेको छौँ, हामीले उहाँले राम्रै गरिराख्नु भएको छ।
एकदम सन्तोष सर,
त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ उहाँले दिनु पाउनुहुन्छ, उहाँको अधिकार हो नि त, होइन?
एकदम एकदम सन्तोष सर,
त्यसैले गर्दाखेरि चाहिँ मैले उहाँलाई शुभकामना दिएको छु, अझै पनि दिन चाहन्छु, होइन?
अग्रिम शुभकामना उहाँलाई। म फेरि हजुर
अब भविष्यको कुरो त अब के थाहा हुन्छ र, तर आफ्नो एउटा मेरो व्यक्तिगतबाट त दिनु पाउनु त मेरो पनि त मौलिक अधिकार छ नि त, होइन र हजुर?
हजुर एकदम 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 एकदम
त्यसले गर्दा पनि हो, त्यसमा अरू अन्यथा केही पनि छैन, हाम्रो केही पनि छैन। एउटा निष्पक्ष भावनाले बोल्ने हो मैले, होइन सर?
हजुर एकदम।
त्यो बोल्दाखेरि चाहिँ प्रकट गरेको हो।
हामी यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले अघि निकाल्नु भएको कुरामा जुन यो प्रदेशको नामाकरणको विषयमा चाहिँ भावी हामीले के यो गर्नु पर्ला सन्तोष सर, र हामीले हाम्रो जातीय सङ्घ संस्थाले गरेको आन्दोलन हजुरलाई कतिको चित्त बुझ्दछ, यो विषयमा केही राखिदिनुहोस् न। जुन कोशी नामाकरण भयो नि यो रातारात डकै शैलीमा, यो विषयमा अब हामीले भावी के के गर्नुपर्छ र हाम्रो जातीय सङ्घ संस्थाले गरेको आन्दोलन यहाँलाई कतिको चित्त बुझ्छ, त्यो विषयमा राखिदिनुहोस् न सन्तोष सर।
हुन्छ सर, विशेष गरेर पहिचानको विषयमा चाहिँ अब हामीले जुन पार्टी हुन्छ नि, पार्टी त हामीलाई नभई हुँदै हुँदैन।
हजुर
पार्टी बिना त हाम्रो त वास्तवमा माथि केही पनि हलिँदैन, किनभने त्यो ठाउँमा चाहिँ भोट गर्नुको लागि चाहिँ पार्टीबाटै नियुक्त भएका सांसदहरूले नै गर्ने हो त्यस प्रदेशमा। त्यसले गर्दाखेरि जुन जुन पार्टीहरूले चाहिँ अहिले गएर हाम्रो समुदायबाट जानुभएको पार्टीहरूले चाहिँ पहिचानको माथि खिल्ली उडाउनै भएको, विशेष गरेर तपाईँको एमाले, कङ्ग्रेस, माओवादी साथीहरूले चाहिँ अथवा दाजुहरूले, अग्रजहरूले चाहिँ हामी माथि चाहिँ छुरा प्रहार गर्नै भएको, यसमा कुनै उनै छैन, होइन, शङ्कै छैन, यसमा चाहिँ उहाँले स्वीकार्नुपर्छ।
हजुर, कुनै सँगै छैन।
तर त्यसो हुँदाखेरि उहाँहरूले यसलाई अब चाहिँ जे घटना घटिसक्यो होइन, जुन चाहिँ उहाँहरूले गल्ती गरिसक्नुभयो, तर अब आउनेमा चाहिँ उहाँहरूले फेरि सुध्रेर आउनुपर्छ भन्ने मेरो मान्यता हो। र उहाँहरू जुन बेला भोटिङ जब चुनाव हुन्छ नि, चुनावको बेला चाहिँ हाम्रै राई दाजुभाइ समुदायहरूको कुरा सुन्यो भने उहाँहरूले एकैछिनमा अहिलेको अहिले पनि तपाईँको पहिचान स्थापित गर्ने कुरा गर्नुहुन्छ है।
हजुर,
अनि जब उहाँहरू आफ्नो पार्टीमा जानुहुन्छ तब राई हरायो, पहिचान सबै हरायो, फेरि यो चाहिँ गर्नु भएन हो।
तर
मेरो चाहिँ भनाइ त्यही हो क्या। हाम्रो अगाडि चाहिँ उहाँहरूले यति मिठो भाषण गर्नुहुन्छ कि अहिलेको अहिले पहिचान तुरुन्त किराँत प्रदेश आयो भन्ने पार्नुहुन्छ। जब उहाँ पार्टीमा जानुहुन्छ त किराँत प्रदेशको क पनि आउँदैन, र फेरि भोटिङ गर्ने बेलामा पनि किराँतको क पनि उहाँ गर्नुहुन्न।
आउँदैन, गर्नु
यो चाहिँ देखेको छ। त ती गर्ने दाजुभाइहरू साथीभाइहरू सुध्रिनुपर्छ, यसरी भएन।
सोधिनुपर्छ,
सम्पूर्ण नौला किराँतको चाहिँ कुराहरू लिएर जाने, अगाडि सुनेर जाने, तर जहाँ पार्टीमा गएपछि उहाँहरू के भन्ने, एउटा त्यो कमिला बन्नुहुन्छ क्या उहाँहरू है।
कमिला भन्नु।
त्यो चाहिँ एकदम गलत हो। र पहिचानको विषयमा चाहिँ तपाईँहरूको पार्टीमा पनि तपाईँले बुझाउन सक्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो क्या। आफ्नो माथि कोही जस्तै कुनै पार्टीको एकजना केपीजी हुनुहुन्छ, यतापट्टि कङ्ग्रेसको हाम्रो सेवादी हुनुहुन्छ, उतापट्टि प्रचण्डजीको नेतृत्वमा हुन्छ होइन, उहाँहरूको अगाडि तपाईँ घुँडा टेक्नु भएन क्या यो पहिचानको विषयमा चाहिँ।
हजुर
पहिचान ल मधेस प्रदेश भयो त भएन र हजुरले भन्नुहोस् त, अनि उहाँ घुँडा टेक्यो त टेकेन नि त।
भयो भयो,
अनि हाम्रो राई दाजुभाइ किन घुँडा टेक्ने, एउटा लिन सकेन नि होइन।
टेकेन टेकेन, अडान लिनै सकेन हाम्रो। एकदम
त्यसैले पार्टी र पहिचानलाई फरक हेर्नु पर्यो भन्ने क्या मेरो। पार्टीमा पनि तपाईँ आस्था गर्नु, सबैलाई सम्मान छ होइन, र पहिचानमा चाहिँ तपाईँहरू अडान हुनु पर्यो, जसले गर्दा चाहिँ हाम्रो किराँत प्रदेश हुनु पर्यो भन्ने हाम्रो मान्यता हो कि।
एकदम
तर फेरि उहाँले यसरी गेम खेल्नुहुन्छ कि यतापट्टि चाहिँ ठ्याक्कै पारिदिनुहुन्छ, अनि जब भोटिङ गर्ने बेला चाहिँ फेरि ठ्याक्कै अपोजिट गरिदिनुहुन्छ क्या। यो चाहिँ हाम्रो के भइरहेछ भन्ने कुरो होइन, यसमा चाहिँ मेरो ठुलो विमति छ हाम्रो, विशेष गरेर हाम्रो समुदायका माननीयज्यूहरूलाई होइन, यस्तो चाहिँ नगरिदिनु होला भन्ने मेरो उहाँलाई सुझाव पनि छ।
हजुर,
र नत्र यतो तपाईँहरू त्यसै तपाईँहरूले अब भोटै हाल्नु छ भने चाहिँ अर्को कोशी प्रदेशमा हाल्नु छ भने चाहिँ नि सुरुमै तपाईँहरू पनि त्यो किराँत प्रदेश भनेर नजगाउनु क्या फेरि। त्यसो भने चाहिँ सुरुमै भन्दा भइहाल्यो त होइन सर, सुरुमै म किराँत प्रदेशतिर म जान्न, म कोशी प्रदेशतिर जान्छु भनेर भोट माग्दा भइहाल्यो नि त। अनि त्यतिखेर चाहिँ उहाँहरू के गर्ने, घर घरमा आएर मिठो मिठो भाषण गरेर मान्छेलाई लोभ भएर दुनियाँ गर्ने, अनि अन्तिममा जब निर्णय हुन्छ तब चाहिँ के गर्ने, साथीहरूले ड्याङ्ग लगाएर हाम्रो सम्पूर्ण नौला किराँतहरूलाई के लात्तले हान्ने कुच्याउने काम गर्नुभएको छ।
हो सही कुरा,
प्रष्ट रूपमा त्यो देखेको पनि छ। त्यसैले फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू सच्चिनुहोस्, सच्चिनुहुन्न भने तपाईँहरूलाई सच्याउने नौला किराँतहरू अझै पनि जीवित छन् भन्ने म हजुरकोबाट भन्न चाहन्छु।
जीवित छन्। धन्यवाद सन्तोष सर। म अन्तिममा अब हामी कार्यक्रमको अन्तिम क्वेसन म हाम्रो राकेश राई सरलाई सोध्न चाहन्छु। यो नामाकरणको विषयमा याएखाको हजुर त थुप्रै सङ्घ संस्थामा हुनुहुन्छ, याएखाको भावी रणनीति, भावी कार्यक्रमहरू के के छ राकेश सर, प्रश्न पारिदिनुहोस् न।
अब धन्यवाद यहाँलाई। किराँत राई आँखाले हरेक विषयमा गम्भीरताका साथ समाज समुदायप्रति र प्रदेशवासीहरूप्रति अत्यन्तै उच्च सतर्कताका साथ, संयमताका साथ, धैर्यताका साथ अब हामीले जति सरकारसँग हामी भिडिराखेका छौँ, लडिराखेका छौँ, त्यो विषयमा पनि तपाईँहरू सचेत भएर लाग्दिनुहोस् भन्ने एक नम्बर हाम्रो सन्देश। दोस्रो नम्बर के छ भने अब हामी आन्दोलित 2 शताब्दी अगाडिदेखि छौँ भनिसके पछाडि कहीँ न कहीँ हाम्रो किराँत नामाङ्करण कहीँ न कहीँबाट हुँदैन भने हाम्रो आन्दोलन जारी रहनेछ र त्यो जारी रहँदै गर्दा हामीले सरकारसँग वार्ता गरेर हुन्छ या समझदारी गरेर हुन्छ या हाम्रो समाज समुदायलाई घर घरमा गएर यो भनेको यो चिज हो है, यो कारणले गर्दा हामी यसरी पछाडि परिराखेका छौँ। राज्य सत्तामा पुगेका साथीहरूले अहिले हाम्रो सन्तोष भाइले भन्नुभयो जस्तै चुनावको बेला हामीलाई पुरै आश्वासन दिएर भोट लिएर जितेर जानुहुन्छ, गइसके पछाडि फेरि हामीलाई नै हाम्रो समुदायलाई नै समुदायप्रति लक्षित भएर उहाँहरूले छुरा प्रहार गर्नुहुन्छ। छुरा प्रहार भन्नाले छुरै हान्नु पर्दैन, वैचारिक छुरा प्रहार छ, व्यवहारिक छुरा प्रहार छ। त्यसैले गर्दाखेरि त्यस्ताको अन्त्य हुनुपर्छ। र अब किराँत प्रदेश सरकारले त भन्छ तपाईँहरू 2/3 मत ल्याउनुहोस्, 84मा जितेर जानुहोस्, खुसी गर्नुहोस् भन्छ। त्यसमा पनि हामी सचेत गराउँदै अगाडि बढ्छौँ। बढाउँदै गर्दाखेरि पनि तर हामी के चाहन्छौँ भने त्यो दम्भ होइन। लोकतन्त्रमा एकजनाले मात्र पनि विमति गर्यो भने उसको सुनवाई हुनुपर्छ। यहाँ त 2/3 हामीसँग धेरै जमात छ, समाज छ, हामीसँग पार्टी सङ्गठनहरू छ भनेर मान्छे लागेको छ। त्यो गलत हो। किनभने तपाईँ चाहे 2/3 या जति तिहाई नै किन नहोस्, तर दसैँजना अथवा एकैजनाले पनि विमति उठायो भने त्यो लोकतन्त्रमा उसको सुनवाई हुनुपर्छ। र जबसम्म किराँत प्रदेश नामाकरण कहीँ न कहीँबाट त्यो आउँदैन र सरकारले सम्बोधन गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। एउटा धन्यवाद। म एउटा के झन्डै बिर्सेछु भने माथि चाहिने नारायणथान प्राकसको चाहिने भर्खरै अधिवेशन सम्पन्न भएको छ, त्यसको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा सन्तोष भाइलाई धेरै धेरै बधाई र उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
राख्नुहोस् प्लिज। प्रकाश उपाध्यक्ष,
र तपाईँ आज यो हलेसी प्रतिष्ठानले आयोजना गरेको यो वनभोज कार्यक्रम, क्यालेन्डर विमोचन र सम्मान कार्यक्रममा हामीलाई निमन्त्रणा गरिदिनु भयो। तपाईँ उपाध्यक्ष हुनुहुन्छ, यो हौवा अनलाइन टिभीको डाइरेक्टर पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा हाम्रो समाजसेवी द्वय राकेश राईज्यू र सन्तोष राईज्यूलाई धन्यवाद दिँदै अहिलेलाई हामी छुट्न चाहन्छौँ।